सम्झना छु।
ए हामी सबै फेरि पनि समाधान।
नारायण ए हरि सरस्वती माई तिमीले,
ए हर हर सरस्वती माई तिमीले,
ए हरि लीला अपारको,
ए सोना सोना लीला
हे राम हे राम रामचन्द्रले हेर जनकपुरमा गएर सीता माईलाई बिहे गरेर अयोध्यामा हेर ल्याउनु भयो।
हामीले खाइसक्यो।
ए सीते हेर तिमीलाई यतिखेर तिम्रो मनमा के छ अवसर परिरहेछ, तिम्रा मनमा लागेको कुरा के छ नानी अब भन भनी।
लौ रहेछ रहेछ। हरे राम हरे हरि।
नारायण लागे सोध्नलाई।
ए त्यतिखेर लागे सोध्न।
नारायण हे राम हे राम सीता माईलाई रामचन्द्रले सोध्नुभयो, ए सीते हेर तिम्रो मनमा लागेको कुरा भन यतिखेर भनेपछि हेर सीता माईले फेर ए स्वामी राजा ऋषि मुनिहरूको आज दर्शन गर्न मेरो मनमा धोको भएको, बुबाले बिहे गरेर हजुरको साथमा आएको।
के हो? ल ल ल ल ल भन्नुहोस्।
नारायण ए हरि अब कसो गर्ने हो?
हरि हरि। ए भन भन अब कसो गर्ने
यत्तिकैमा हेर रामचन्द्रको मनमा कुरा रह्यो फेर, उतापट्टि हेर रावणले हरेर सीता माईलाई लिएर गएको छोरकरीमा भन्न पर्ने भएको।
लौ ल ल भन्नुहोस्।
रावणको वंश सबै खतम पारी विभीषणलाई राज्य दिनु भएको, सीता लिएर फिर्ती सवारी भएको।
लौ लौ भएको भएको।
राम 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 नारायण ए हरि यही बमरिताले।
हरि हरि। ए हेर हेर ए बमरे।
लङ्कामा लडाइँ गर्न जाँदा रामचन्द्रले भन्न लाग्नु भयो, ए गङ्गे माता मलाई अबेर हुन गयो।
के? ए
राम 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 रावण मार्ने काम गर्नुपर्ने अहिले जान पर्यो, मैले मलाई हतार भयो।
लौ अलिक खेर जानु होला।
फर्केर आउँदा हजुरको पूजा गर्छु, अहिले जान्छु भनी गङ्गासित अनि बिदा मागी गएको लडाइँ मारे, लडाइँ सकेर विभीषणलाई राज्यतिर सीतालाई लिएर फर्केर किनारमा आउनु आइपुग्नु भयो।
ल ल ओहो ओहो अँ आइपुग्नु भयो।
आफ्नो भाइ लक्ष्मणलाई भन्न लाग्नु भयो, ए भाइ लक्ष्मण हेर तिमी गएर सरासर मुलुकभरमा के भन्दा रहेछन् के गर्दा छन् हाम्रा रैतीहरू बुझेर आउनु भनी सहर अयोध्या पठाइदिनु भयो।
के भन्न लाग्नु? ल ल ल ल अँ ल ल ल
सीता र रामचन्द्र त्यही गङ्गामा हेर पूजा गरेर बस्नुभयो।
ए
लक्ष्मण डुल्दै डुल्दै गएको ध्वजा पचङ्गा सबै सहर सिँगारेर रामचन्द्र कहिले आउनुहुन्छ भनी बाटो हेरिरहेको।
ओहो हेर हामीले हेरिरहेको थियो।
राम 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 ए कृष्ण नारायण भारी रमाइलो।
हजुर हरि हरि ए हेर हेर भारी रमाइलो।
सीताले बिहे गरेको दिनमा भनेको कुरा रामचन्द्रको मनमा हेक्का भएको, सीतालाई छोड्न पर्ने दिन आएको, भाइलाई बुझ्न पठाउनु भएको।
लौ अँ ओहो
सहरभरि डुल्दै हेर रामचन्द्र कहिले आउँछन् भनेर हातमा हेर फुल लिएर रैती बसिरहेको।
अँ हो उहाँ नै हो, उहाँ नै हो।
त्यस्तो रमिता देखेर फर्केर आउन लागेको।
अँ
बिच बाटामा आउँदा एउटा धोबीले आफ्नो श्रीमतीलाई हेर त्यतिखेर नारायण ए हरि कुटिरहेको।
अँ मुवालेको हरि हरि ए त्यतिखेर कोटेर
ए माया पनि हरि उल्का
ए हेर हेर के को
नारायण। त्यो घटना हेर लक्ष्मणले देखेर दाइ भेटा पुग्नु भएको, भाइको मुख अलि न्याउरो भएको।
देखे देखे अँ
ए बाबु हेर तिमी किन न्याउरो भएर मुख न्याउरो मुख लाएर आएको भनेर सोद्धाखेरि हेर लक्ष्मणले फेर राम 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 नारायण ए हरि भनौ कसरी।
छैन छैन अँ अँ हो हरि हरि ए मैले पनि भनौँ कसरी।
हे राम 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 ए दाजु हेर अहिले यतिखेर आफ्नी श्रीमतीलाई कुटेर त्यो रावण जस्तो लाठी मलाई तैँले जानी, मैले बिदा दिँदा पनि हिजो किन नआएको, उता रावणले हरेर लको चोखी छ भनी प्यारी सीता मानी रामचन्द्रले अनि हेर लिएर आए जस्तो ठानेर तैँले मलाई हेपेको भनेर त्यही न्युले हेर कुटिरहेको फेर मैले देखि आएको नारायण ए हरि अब कसो गर्ने हो।
लौ हरे राम लौ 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 अँ ए के गरे लौ लौ अँ हरे राम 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 अँ हरे ए भन भन अब कसो गर्ने हो।
यही हो
बुझे
राम राम राम। बिहे गरेर ल्याएको दिनको कुरा सम्झिहाले पुरा, बेला पनि भएको लिएर जान हेर पर्ने भएको।
अबेला भइसक्यो।
ए भाइ लक्ष्मण हेर तिमीले यतिखेर तिम्रो भाउजू सीताको मनको कुरा गर्नुपर्छ पुरा।
अँ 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 हो नि, पर्यो पर्यो।
मैले हेर सोद्धाखेरि ऋषिमुनिहरूको तपस दर्शन गर्छु भनी फेरि त्यसो भनिरहेको तिमीले लान पर्ने भएको भनेर हेर रामचन्द्रले फेर लक्ष्मणलाई हेर नारायण ए हरि यिनै वचन।
ए हो हो। अँ अँ हरि हरि। ए सबजनालाई नै
नारायण हे राम हे राम, पुर्खाको धर्म कस्तो हाम्रो कर्म, राक्षस मारी आएको भाउजू साथमा भएको, बल्ल बल्ल साथमा लिएर आएको वनमा छोड भनी दाइको हुकुम भएको।
हो हो भएको भएको।
ए दाजु हेर अहिले यतिखेर हजुरको पनि बुद्धि बिग्रेछ क्यारे भनेपछि हेर रामचन्द्रले फेर दोहोऱ्याएर भन्न लाग्नु भयो, अघि मैले तिमीलाई जमान गर्दाखेरि जे भने पनि मान्छु तिमीले भने थियो, अहिले यो कुरा मैले तिमीलाई अराइदिएँ, मानेनौ भने तिम्रो र मेरो बिचोट हुन्छ।
ल हेर है, खतम भइगयो नि। अँ के भन्न लाग्नु? अँ त्यो त हो। ल ल ल
अनि राम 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 नारायण यिनै वचन।
भोलिदेखि ए तिमीलाई
नारायण दाइको कुरा मानी सीता माईलाई अनि ए भाउजू हेर जङ्गल जाउँ भनेर सँगै साथमा लिएर लक्ष्मणले हेर राम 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 नारायण हरि जाँदा जाँदामा
हो भने हो। अँ ए सर सर जाँदा जाँदा
ए अगर नारायण जङ्गलमा गएको, जङ्गलको बिचमा पुगेपछि अब चारवटा भनेको हे राम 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 राम, जङ्गलको बिचमा पुगेपछि भाउजूलाई हेर लक्ष्मणले फेर ए भाउजू हेर अलि पर जाने काम परेर मेरो भएर म पर जान्छु भनेर हजुर यहीँ एकछिन बन्नु म पर जान्छु भनेर भाउजूलाई त्यही रुखको फेदमा छोडी आफू पर गएको आउँदै फर्किएर हेर नआएको।
के भयो? मार्यो। ए अँ ल ल बसेर ल मार्यो।
नारायण ए हरि के को उल्का हो।
ए हेर हेर के को
नारायण आउँदै आएनन् हेर सीता माईले फेर डाँको छोडेर रुन लागिन् हेर, वाल्मीकि आश्रम नजिकै थियो हेर, वाल्मीकि ऋषिले रोएको कुरा रोएको स्वर सुनेर आफ्ना शिष्यहरू डाकी भन्न लाग्नुभयो,
के भन्नु? यसो रोक्यो हुन् र? अँ अँ के भन्न लाग्नुभयो?
नारी रोको आवाज आएको जान पर्ने भएको, हाम्रो वनको छेउमा एकली नारी आएको हेर रोइरहेको मैले सुनिरहेको।
हो त्यो त हो। अँ मैले पनि सुने हो।
ए बाबु नारायण जाउन हेर्नलाई।
हजुर हजुर। ए तिमी पनि जाऊ न हेर्न।
मानी चेलाहरू अनि दौडिएर गएको सीता रोइरहेको।
अघि नै दौडेर गयो।
छेउमा पुगेर हेर ती कुमारले फेर कहाँबाट आएको किन दुःख पाएको।
के भने? ओहो।
राम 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 ए नानी नारायण ए हरि किन रोएको।
के भन भन किन